मैले 14 महाधिवेशनका 14 एजेन्डामा एक व्यक्ति एक पद दुई पटक मात्र, पार्टीका सवालमा एक व्यक्ति एक पद दुई पटक मात्र, यसलाई अझ भेरिफाई गरेर यहाँसँग मैले किटानका साथ भन्न सक्छु, यो मेरो पार्टीको विधान केन्द्रीय सभापति र जिल्ला सभापतिका उसमा मात्रै वैधानिक व्यवस्था दुई पटक हुनु पाउने त्यसपछि नपाउने लागू हुन्छ। मैले यसलाई वडा तहदेखि नै केलाई क्रियाशील बनाउनु पर्छ र सबै पदमा बसेका सदस्यसम्मलाई यसको लागू गर्नुपर्छ भन्ने मैले यसमा के व्याख्या गर्न खोजेको हुँ। तर यसलाई मैले अझ स्पष्ट भन्नुपर्दाखेरि मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने म नेपाली कांग्रेस पार्टीको केन्द्रीय समितिको कुनै पनि पदमा दुई पटक पनि म नजाने मेरो आफ्नो धारणा छ। म तपाईँहरूसँग मेरो प्रतिबद्धता हो, म दुई पटक पनि कुनै पनि पदमा नेपाली कांग्रेस पार्टीको पार्टीगत पदमा दोस्रो पटक म फेरि पुनरावर्तन हुने चाहना मेरो छैन, मेरो त्यो प्रतिबद्धता हो। प्रशिक्षण र मापदण्डका आधारमा क्रियाशील सदस्यता, क्रियाशील एउटा राजनीति गर्ने व्यक्तिका लागि चाहिने आधारभूत मापदण्ड के हुन् केही पनि थाहा छैन। अर्को पार्टीबाट आयो त्यो पनि क्रियाशील छ, यहाँ यहीँ काम गर्दैछ त्यो पनि क्रियाशील छ। क्रियाशील एउटा हुने मापदण्ड र उसलाई कुनै गाइडलाइन उसको प्रशिक्षण पछि मात्रै, म त अझ सक्यो भने त इक्जाम परीक्षा लिएर मात्रै क्रियाशील सदस्यता दिन सक्यो भनेपछि यसको एउटा क्राइटेरिया पनि बनाउने, यसले चाहिँ पार्टीलाई अलिकति मजबुत बनाउँछ जस्तो मलाई लाग्छ। सरकार पार्टी सञ्चालनका लागि थिङ्क ट्याङ्कको व्यवस्था, थुप्रै कुराहरू नेपालको राजनीतिभित्र नेपाल सरकारको, नेपाल देशको र पार्टीका बीचमा सामरिक महत्त्व राख्ने विषयमा हाम्रा छलफलका लागि थिङ्क ट्याङ्कको व्यवस्था, विदेशमा हरेक पार्टीका समेत थिङ्क ट्याङ्क छन्, तर हामी कहाँ त्यसको व्यवस्था छैन। मैले उदाहरणका लागि एमसिसीका बारेमा नेपाली कांग्रेस पार्टीको आधिकारिक धारणा एमसिसी पास गर्नु हो, तर यसका बारेमा खास जानकार भएका 2% मान्छे पनि छन् जस्तो मलाई लाग्दैन, 10 लाख सक्रिय सदस्यमध्ये, क्रियाशील सदस्यमध्ये हो। यो कुराका लागि हाम्रो पार्टीगत र बाहिरी कुराको लागि एउटा डिसिजन मेकिङका लागि, पोलिसी मेकिङका लागि थिङ्क ट्याङ्कको व्यवस्था गर्नुपर्छ भन्ने कुरा उठाएको छु।